लाज भने के हो?
लाज भने
किन लाज किन लाग्छ?
लाज किन बाबा भन्ने टाइपको लाज लाग्छ किन भन्दाखेरि दिमागमा के भर्दै हुन्छ भन्दाखेरि अब त्यसरी तिमीले त्यो देखाउँदाखेरि लाज हुन्छ भने तर त्यो लाज जहिले पनि फियरसँग सम्बन्ध जस्तो लाग्छ मलाई। अल्टिमेटली लुगा लाउनुपर्छ किनकि लाज छोप्नुपर्छ, लाज किन छोप्नुपर्छ? सोसाइटीमा त ऱ्याक हुन्छ नि त, अब मासु किन्न जानै मिल्दैन नि,
म अस्ति
छोप्न आइहाल्छन् केटाहरू टाइपको।
म अस्ति वज्रयोगिनी साइक्लिङ गएको बेला ठ्याक्क माथि पुगुन्जेलसम्म एउटा थट थियो कि मेरो दिमागमा, ट्रेन अफ थट। अब अहिले एक्ज्याक्टली भन्न सक्छु सक्दिनँ थाहा छैन, तर ट्राई गर्छु। शिवलिङ्गको इन्टरप्रिटेसन आएको कि मेरो दिमागमा।
ओके,
शिवलिङ्ग लिङ्ग होइन, लिङ्ग भने के हो? जस अब हामीलाई लाज लाग्ने वस्तु त्यही नै भयो होइन। स्खलन कहाँबाट हुन्छ? लिङ्गबाट हुन्छ होइन। सो स्खलन के हुनुपर्छ त भन्दाखेरि ज्ञान हुनुपर्छ, सकिनुपर्छ क्या, त्यहाँबाट सकिनुपर्छ।
ओ
अनि त्यो सकिएपछि मात्रै मलाई के रियलाइज गर्छु त मैले भन्दाखेरि नथिङ म्याटर्स।
त्यो बेला
लाज साज ज्ञान स्यान जेसुकै होस्, जेसुकै भन, डिसिप्लिन नन डिसिप्लिन, सरकार नो सरकार, समाज नो समाज, बाबुआमा नो बाबुआमा।
है केही मतलब हुँदैन त्यो बेला। त्यो बेला जति तिमी नेचुरल तिमी कहिले नै हुँदैनौ प्रोभाब्ली।
त्यही त्यो दाइले एक्जिस्टेन्सबाट डिफेन्स मेकानिजम खोजिन्छ भन्नुभएको थियो नि, सो प्रोभाब्ली त्यो स्टेज चाहिँ एक्जिस्टेन्सभन्दा अगाडिको स्टेज होला क्या।
इमेजिन। तर लाज यस्तो हो, अब लाज कस्तो भन्दाखेरि तिमीलाई मान्छेले सर्टेन सेट अफ रुल्स हुन्छ नि, which certain behaviors which can alter the behavior of others, अनि सर्टेन सेट अफ चिजहरूको लागि चाहिँ लाज बनाइदियो कि।
यो के अरे बाबुआमाले अघिदेखि बाबुआमाले गर्दा बाबुआमाले गर्दा भनेर भने भने छ होइन, तर हाम्रो बाबुआमाको जेनेरेसनलाई कति टर्चर दियो होला है सरकारले, म मतलब सोसाइटीले कति विधि टर्चर दियो होला त हामीलाई ट्रमा दिनको लागि।
होइन, हाम्रो लागि पहिल्यैदेखि सोसाइटी कस्तो, म त अचम्म लाग्छ क्या, जस्तो नेपालमा जस्तो पहिला कामदार पनि थिए, रुख पनि थियो, 500 वर्षसम्म नकाटेको रुखहरू थिए, घर बनाउन काट्न पनि पाइन्थ्यो। आजभन्दा 100 वर्ष अगाडि घर बनाउँदा कसैलाई सोध्नु पर्थ्यो त? अलिअलि पो थियो त।
परेन।
बाँकी त कामदार गऱ्यो, जङ्गल गयो, रुख काटेर लिएर आयो, घर बनाए टाइपको थियो त कुनै सिन। त्यतिखेरका घरहरू पनि सानो छ क्या, यसो निहुरेर सुरुवाल बाँध्न पर्ने टाइपको क्या। सो हाम्रो सोच पहिल्यैदेखि एकदम कम रिसोर्समा टाइपको थियो होइन, which is in a way good होइन। तर त्यही घर अब एकदम वाइल्ड ठुलो बनाएर बस्न पनि कस्तो सोच्न आयो क्या होइन। पानी सानी कलधारा त्यो चिज टुल्सहरूलाई एकदम राम्ररी डेभलप गर्नुपर्छ भन्ने चिजहरू होइन। अनि हाम्रोमा बेसिक अब टोइलेट सोइलेट पनि कस्तो साइकेडेलिकै हुन्छ नि, वाटर सिस्टमहरू पाइपिङ सिस्टम्सहरू पनि नगर्ने सिम्पल्ली होइन। अब ब्याम्बुबाटै पाइपिङ सिस्टमहरू गर्न मिल्छ नि त, बाहिरतिर गरेर आउँछ सबै चिज भिलेजहरूतिर। तर हाम्रो अब त्यो कस्तो कष्टकर जीवन जिन्दगी क्या गाउँमा क्या, एक त मोबिलिटीको होइन, एक त अब त्यो पानीको रिसोर्स पनिदेखि लिएर अब हाइजिन फ्याक्टरहरू हुन्छ पानी भनेपछि, त्यो सबै चिजहरूमा कति चिजहरूबाट त्यो हुँदै हुँदै आएको छ, कति चिज त अब इभल्भ हुँदै आइसक्यो। तर कति बानी छ नि हामीमा अझै पनि नेपाली बानीहरू
त्यो त कल्चरले क्यारी गरिदिएको बानी त बस्ने नै भयो।
बस्ने भयो त्यो। अब कति चिजहरू
यो नेपाली बानीमा somewhere in the middle
Nepali बानी भन्नाले अब यो नाक कोट्याउने यो बायोलोजिकल भने होइन मैले, यो नाक जसले पनि कोट्याउँछ, अमेरिकनले पनि नाक कोट्याउँछ होइन।
बुझेँ मैले।
अब त्यो रुलिङ गर्ने चिज त डिफ्रेन्ट हुन्छ नि। कस्तो भयो त यहाँ त भन्दाखेरि बनाउन लागि चाइनादेखि इन्डियासम्मको बोर्डरसम्मको एउटा दामी फास्ट लेन बनाउँ भन्दाखेरि अब प्रब्लम के भयो भन्दा जियोपोलिटिकल्ली कस्तो हुन्छ भन्दाखेरि ल्यान्ड ट्रुप्सहरू अब 1.5 घन्टा अथवा 2 घन्टामा फ्रम चाइना टु इन्डिया अथवा इन्डिया टु चाइना भनेपछि दुइटै कन्ट्रीले त्यो मान्दै मान्दैन त्यो रोड कनेक्टिभिटी राम्रो बनाउनु अथवा कनेक्ट गर्नलाई क्या, बुझ्यौ नि स्ट्राटेजिकल्ली। That's why अब हाम्रो चाइनिज बोर्डरतिर किन रोडहरू त्यस्तो फकल छ त, जब कि ठ्याक्क त्यो बोर्डर क्रस गरेर भिजा छ र गएर जाने बित्तिकै गाडीको आवाजै आउँदैन बाटोमा हिँड्दा, के फरक छ त होइन? त्यतातिर त्यो why can't be like connect that thing क्या। अब लाइक हामी त बिचमा छौँ नि त, ल्यान्ड त हाम्रो बिचमा छ नि त।
सकभर कुनै कुनै कम्युनिकेसन कट अफ गर्न चाहन्छ कि अथोरिटीले?
अब हेर, हाम्रो पोजिसन यस्तो ठाउँमा छ कि होइन, दुइटा बिग नेसन छ, दुइटै न्युक्लियर पावर हो, दुइटै बवाल स्ट्रङ हो होइन। अब हामीले त के गर्ने, अब के बेच्ने, के बेच्ने, कहाँबाट पैसा कमाउने सोच्नु पऱ्यो नि त हामी त।
चाइनासँगको कनेक्टिभिटी गाह्रो पनि त छ, अब जियोग्राफिकली नै गाह्रो छ। प्लस अर्को कुरा अघि भने जस्तो मैले कम्युनिकेसनलाई कट अफ गर्नको लागि गर्न खोज्छ अथोरिटीले कहिलेकाहीँ।
ब्रो, रोमन एम्पायरमै खोइ कता कताबाट हिलहरूबाट हिलसिल काटेर पानी लिएर आएर बवाल चिज गरेको थियो। सो कन्स्ट्रक्सनहरू यताउति त म त अहिलेको जमानामा माउन्टेन र हिल्स देखेर त्यसलाई ओहो यो त एकदम ठुलो हो। यस्तो हो।
यो मेरो वाइफले गिफ्ट दिएको मलाई।
कुन चाहिँ हो यो? एस्टन मार्टिन हो यो?
म चिन्दिनँ दाइ, राम्रो चाहिँ लाग्यो।
कुन चाहिँ रहेछ त यस्तो यो?
पछाडिको डिक्की पनि खुल्छ।
ए हो, ड्राइभर को हो यसको नि?
म दाइ।
रमाइलो लाग्छ मलाई सरको। म भाटभटेनी गएको बेला बच्चाको लागि गेम खेलाउन हेरेर आउँछु।